राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत सोमबार भएको खेलमा जनकपुर वोल्ट्स र चितवन राइनोज विजयी भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा जनकपुरले कर्णाली याक्स र चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई पराजित गरेको हो। चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको हो। काठमाडौँ गोर्खाजले जितका लागि प्रस्तुत गरेको 112 रनको लक्ष्य चितवन राइनोजले 17.1 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरको खेलमा 9 विकेट गुमाउँदै 111 रन बनायो। त्यस्तै दोस्रो खेलमा जनकपुर वोल्ट्सले कर्णाली याक्सलाई 8 विकेटले पराजित गर्यो। जनकपुर वोल्ट्स आफ्नो दोस्रो खेलमा लगातार विजयी भएको हो। टस जितेर पहिलो ब्याटिङ गरेको कर्णाली याक्सले निर्धारित 20 ओभरको खेलमा 7 विकेट गुमाउँदै 141 रन बनायो। 142 रनको विजयी लक्ष्य जनकपुर वोल्ट्सले 15.1 ओभरमा मात्र 2 विकेट गुमाएर पुरा गर्यो। प्रतियोगिता अन्तर्गत मंगलबार सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स तथा चितवन राइनोज र पोखरा एभेन्जर बीच प्रतिस्पर्धा हुने क्यानले जनाएको छ।